दर्शक महानुभावहरू नमस्कार। यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। मध्य प्रदेशमा आज सार्वजनिक बिदा, एनपीएल आज काठमाडौँ र लुम्बिनी भिड्दै, महाधिवेशन प्रतिनिधि छनौटका लागि एमालेको 5 बुँदे निर्देशन, कञ्चनपुरमा हात्तीको आक्रमणबाट महिलाको मृत्यु, मुख्य सचिव अर्याल आजदेखि अवकाशमा। यसैगरी प्रधानमन्त्रीका स्वकीय सचिवमाथि प्रश्न उठाउने जेनजी महान्यायाधिवक्ताबारे मौन। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। मुख्य सचिव एकनारायण अर्याल आजदेखि अनिवार्य अवकाशमा जाँदैछन्। उनले आजदेखि अनिवार्य अवकाश पाएसँगै सरकारले सोमबार मात्रै सुमन अर्याललाई नयाँ मुख्य सचिवमा नियुक्त गरेको हो। विक्रमसम्म 2081 भदौ 23 गते नेपालको निजामती सेवाको सर्वोच्च ओहदका रूपमा रहेको मुख्य सचिव पदमा उनी नियुक्ति भएका थिए। मुख्य सचिवका रूपमा उनले देशको शासकीय मामिला, विकास व्यवस्थापन र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण काम भएको दावी गरे। उनले कार्यकालमा नीतिगत एवं कानुनी सुधारको नेतृत्व, सहजीकरणका कारण सार्वजनिक सेवा प्रवाह र विकास निर्माणमा देखिएको ढिलासुस्ती हट्न गई सहजीकरण भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। जेनजी आन्दोलनको व्यवस्थापन, विभिन्न पक्षसँग भएको वार्ता, संवाद र छलफल मार्फत मुलुकमा शान्ति र स्थायित्व कायम गर्न नेतृत्व प्रदान गरेको मुख्य सचिव अर्यालले बताए। यस्तै अनुपयुक्त कार्यविधि र मापदण्डहरूको खारेजी, सहकारी क्षेत्रमा देखा परेको समस्या समाधानका लागि प्राधिकरण गठन गरिएको छ। एकीकृत सामाजिक सुरक्षा कार्यक्रमका लागि जैविक तथ्याङ्कको प्रयोगलाई उनको कार्यकालमा विशेष प्राथमिकता राखिएको थियो। त्यस्तै ग्रेलिस्टबाट बाहिरिन सुधारात्मक क्रियाकलापको कार्ययोजना निर्माण र कार्यान्वयनको लागि आवश्यक पहल गरिएको छ। यो सँगै सरकारले पहिलो पटक सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने निर्णय गरेको छ। सार्वजनिक सेवा प्रवाहका लागि विद्युतीय संवैधानिक परिषद प्रणालीको उपयोग, अन्तर्आबद्धता र रूपान्तरणमा जोड दिएको छ। उनको कार्यकालमा सबै सेवाको सुरु बिन्दु राष्ट्रिय परिचय पत्रलाई बनाउने गरी राष्ट्रिय परिचय पत्र नम्बरको आधारमा सेवाको प्राप्ति र उपयोग गर्न सक्ने गरी प्रणालीमा सुधारको काम भएको छ। उनको कार्यकालमा अन्तर्राष्ट्रिय सहभागिता सहितको सगरमाथा संवादको सहजीकरण, नीति प्रयोगशाला अवधारणाको विकास र कार्यान्वयनमा विशेष जोड दिएको छ। यसैगरी प्रधानमन्त्रीलाई भेट्न भन्दै सोमबार दिउँसो जेनजीका समूहहरू सिंहदरबार गेटमा पुगेका थिए। भित्र छिर्न नपाएपछि मिराज ढुङ्गाना समूह सहित केहीले सिंहदरबार गेट बाहिर मागपत्र टाँसेर हिँडे। The council of Gen Z सहित जेनजी मुभमेन्ट नेपालका केही सदस्य गेटभित्र छिरेर पनि प्रधानमन्त्री भेट्न पाएनन्। थरी थरी जेनजी समूहहरू सिंहदरबार पुग्नुको कारण थियो आइतबार अनलाइन खबरमा प्रकाशित प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले पदीय दुरुपयोग गरेर श्रीमती र नातेदारलाई जागिर खुवाएको समाचार। नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका थिए। कमला श्रेष्ठ सहितका केहीलाई पनि नियुक्ति गरेको कुरा बाहिर आएको थियो। असोज 2 गते नै उनीहरूले नियुक्ति भएका थिए। यो समाचार बाहिरिएसँगै जेनजीका विभिन्न समूह तरङ्गित बने। सुशासन माग्दै आफूहरूले गरेको आन्दोलनको जग्गामा बनेको सरकारबाट यस्तो कल्पना नगरिएको उनीहरूले भनेको छ। त्यसैले तत्काल श्रेष्ठलाई बर्खास्त गर्नुपर्ने माग उनीहरूको छ। प्रमुख स्वकीय सचिव आदर्शले परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषयमा नेपाल जेनजी फ्रन्टले विज्ञप्ति निकाल्दै आपत्ति जनायो। फ्रन्टले प्रधानमन्त्री समक्ष श्रेष्ठलाई पदमुक्त गरी उनले दिलाएका नियुक्ति खारेज गर्नुपर्ने लगायतका 5 बुँदे माग राखेको छ। सुशासन र जवाफदेहिताको नाराको बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो, जेनजी फ्रन्टले भनेको छ। उसले यस सम्बन्धमा प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरण सहित सत्य तथ्य जानकारी मागेको छ। नेकपा एमालेको 11औं महाधिवेशनको प्रतिनिधि छनौटको अन्तिम तयारी भइरहँदा पार्टीको संगठन विभागले 5 बुँदे निर्देशन जारी गरेको छ।
पार्टी स्थायी कमिटी सदस्य एवं संगठन विभागका प्रमुख काशीनाथ अधिकारीका अनुसार हिजो साँझ विभागको भर्चुअल बैठक मार्फत केही निर्णयहरू गर्दै 5 बुँदे निर्देशन जारी गरिएको हो। अधिकारीका अनुसार निर्वाचन प्रक्रियामा प्रवेश गर्नुभन्दा पहिला सम्बन्धित निर्वाचन क्षेत्रको अन्तिम मतदाता सूची अनिवार्य रूपमा प्रकाशन गर्नुपर्नेछ। यसका लागि केन्द्रीय कमिटिको पछिल्लो परिपत्रलाई आधार बनाउन निर्देशन दिएको छ। यसैगरी कायम भएको अन्तिम मतदाता सूचीको संख्या केन्द्रीय संगठन विभागलाई तत्काल जानकारी गराउन पनि विभागले निर्देशन जारी गरेको छ। यस्तै 12 बजे साँझसम्म सर्वसहमतिका लागि अन्तिम प्रयास गर्ने र सो नभएमा 13 गते निर्वाचन प्रक्रियामा गएर प्रतिनिधि छनौट गर्ने निर्देशन जारी गरिएको छ। विभागको यो निर्देशनले कुनै पनि बहानामा 13 गते गर्नुपर्ने प्रतिनिधि छनौटलाई नसार्न निर्देशन गरेको छ। केही जिल्लाहरूमा प्रतिनिधिको उम्मेदवारी दर्ता शुल्क अत्याधिक तोकिएको जानकारी आएकाले त्यसमा विभागले हस्तक्षेप गरेको छ। प्रतिनिधिमा उम्मेदवारी शुल्क बढीमा 1000 रुपैयाँ भन्दा बढी नलिन पनि निर्देशन गरिएको छ। प्रतिनिधि छनौटका लागि सम्बन्धित क्षेत्रमा खटिएका नेताहरूलाई नै समयमै आफ्नो कार्यक्षेत्रमा पुग्न र प्रतिनिधि छनौट प्रक्रियामा सहजीकरण गर्न पनि विभागले निर्देशन जारी गरेको छ। मङ्सिर 27 र 29 गते काठमाडौँमा हुने पार्टीको 11औं महाधिवेशनको मङ्सिर 13 गते देशभरि नै र प्रवासमा पनि एकै दिन महाधिवेशन प्रतिनिधि छनौट हुँदैछन्। एमालेको महाधिवेशनमा करिब 2200 प्रतिनिधि सहभागी हुनेछन्। यसैगरी आज एनपिएल भने आज काठमाडौँ र लुम्बिनी भिड्दै। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत आज काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स बीच खेल हुनेछ। उक्त खेल त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अपराह्न 4 बजे सुरु हुनेछ। करण केसीको कप्तानीमा रहेको काठमाडौँले 3 खेल खेलेको छ, जसमा 2 हार र 1 खेलमा जित निकालेको थियो। काठमाडौँ 2 अङ्कसहित 5औं स्थानमा छ। रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनीले 2 खेलमध्ये 1 जित निकाल्दै 2 अङ्कसहित छैटौं स्थानमा छ। दुवै टोली आज दोस्रो जितको खोजीमा हुनेछन्। अब सुनौ देशभरको मौसम कस्तो रहला त आज। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहेको छ। लुम्बिनी प्रदेशका थोरै भूभागमा हुस्सु तथा तुवालो लागेको छ। आज दिउँसो कोशी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। आज राति देशभर मौसम मुख्यतः सफा रहने महाशाखाले जनाएको छ। निरन्तर पार्टी एकीकरण अभियानमा प्रचण्ड एकतामा आए 12 दल। पुष्पकमल दाहाल प्रचण्डको एकीकरण अभियानले 2 दर्जन बढी कम्युनिस्ट घटकहरूलाई एकतामा ल्याएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले प्रचण्ड नै छन् र जेनजी आन्दोलनको प्रभाव स्वरूप दलहरू आगामी निर्वाचनका लागि मजबुत बन्ने प्रयासमा रहँदै गर्दा प्रचण्डले नै बृहत कम्युनिस्ट एकताको अवधारणा ल्याएर ध्रुवीकरणको प्रयास थाले। जस अन्तर्गत नै कार्तिक 20 गते र 10 वाम घटकहरूले पार्टी एकता गरे। यसपछि पनि अन्य दलहरू एकताका लागि आउने क्रम जारी छ। यसपछि राम्रै आत्मबल पाएका नेताहरू नेपाली कम्युनिस्ट पार्टी आगामी निर्वाचनमा सबैभन्दा ठूलो दल बन्ने दावी गर्न थालेका छन्। हुन पनि नेपाली कम्युनिस्ट पार्टीभित्र अनुभवी र पुराना नेताहरूको बाहुल्यता छ। यो पार्टीभित्र पूर्व प्रधानमन्त्री तथा पूर्व मन्त्री बनिसकेका नेताहरू पनि उल्लेखनीय छ। यो आधारले पनि उनीहरू जेनजी आन्दोलन पछिको बदलिदो राजनीतिमा आफूहरूलाई समर्थन प्राप्त हुने अपेक्षामा छन्। अर्कोतर्फ विभिन्न पार्टीहरूसँगको एकता नै नेपाली कम्युनिस्ट पार्टीको बल हो। निरन्तर भइरहेको पार्टी एकीकरणलाई निरन्तरता दिनेमा समेत प्रचण्ड अडिग छन्। गत कार्तिक 26 गते भीम रावलसँगको पार्टी एकतापछि नै प्रचण्डले।